नमस्ते सबैजनालाई, ज्ञानु थुलुङ राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। दुईचोटि भयो, दुईचोटि सधैँ जस्तो स्वागत छ। आज मैले अलिक अर्कै खालको भिडियो बनाउन लागेको छु। ए मैले बिर्सेछ, आज जनै पूर्णिमा, हिन्दू लम्बेलाको लागि सबैजनाको लागि धेरै धेरै शुभकामना। जनै पूर्णिमाको, रक्षाबन्धनको दाजुभाइ दिदीबहिनीको लागि। हाम्रो त मान्दैन जनै पूर्णे पूर्णे। अनि आज मैले अर्कै खालको अलिक नौलो विशेष भिडियो बनाउन लागेको छु। मेरो कालो छोरा भीमफेदीबाट सिस्नो ल्याएर छ, यहाँ त पाउँदैन, केही पाउन त पाउँछ, यहाँ अलि राम्रो हुँदैन, बर्खा उता पनि त्यस्तै छ। अब यो भीमफेदीको सिस्नो पकाएर खाउँ, कस्तो हुँदो रहेछ हेर्दै गर्नुहोला। लेकको सिस्नोले मिठो हुन्छ जस्तो लागेको छ, मिठै हुन्छ यहाँदेखि। आजको हाम्रो भिडियो यस्तै नै छ। म केलाउँदैछु, हात पोल्छ भनेर डर लाग्यो, हात पोल्यो भने भोलि यतिखेरसम्म पोलेर फेरि। कोही खोरको त होइन नि,
होइन।
हिजो नि तिमीले काम गरेर हिँड्यो हो, यस्तो छिटो। आज शनिबार सबैले भिडियो पनि हालेन,
हालेन।
खै हालेको भए त आइपुग्छ। बिर्सेछ होला क्या, भ्याइ नभ्याइ भइरहला।
त्यो अल्लो भनेको पनि यस्तो काँडा हुँदैन होइन पातमा?
अल्लो पनि काँडा हुन्छ नि, अल्लोले पनि पोल्छ, तँलाई के थाहा नि। अल्लोले पोल्यो भने चाहिँ एकछिनमा हराउँछ, एक डेढ घन्टामा हराउँछ। पहिला पोल्छैन, अनि भरे चिलाउँछ, अनि कना चिलाएको चिला हुन्छ, अनि कनाइ कनाइ हराउँछ। यसले चाहिँ भोलिसम्मै पोल्छ, यसले 24 घन्टासम्म पोलिरहन्छ। सिस्नो कस्तो कस्तो हुन्छ भाइ, अहिले पकाइसकेपछि थाहा हुन्छ। पात
सक्नु अहिले भिडियोमा भन्नु।
के यो अब हुन्छ कि हुँदैन पछि नै यसमा चाहिँ म अब पिठो छर्छु। पिठो छर्यो भने चाहिँ किरा भाग्छ अरे।
के?
मिठो त भइहाल्छ नि। हाम्रो घरको छिपेकै त पोत कस्तो मिठो भएको थियो। यस्तो पात काँडा नभएकोमा पकाउने। हाम्रो घरमा छ अस्ति सबै मेरो खुट्टा पोलेर मास छ ल। पात काँडा छैन कि कस्तो बोल्दै हुन्छ नि सुन्नु।
होइन,
कसको
खानु हुँदैन र होइन जुठो परेको बेलामा।
थाहा छैन। मान्छे मरेको दिन चाहिँ खानु आइहाल्छ। मान्छे मरेको दिन चाहिँ सिस्नोमा
के गाडी चढिसक्यो हो? ए ल ल ल।
ल ल के कहाँ जानु गाडी छ?
ए उता सुजुकोमा जानु लाग्यो।
कहाँ छ सुजु? तिमीहरूको त्यही गर्ने एकचोटि हेटौँडामा गएर बुझ्ने कि के गर्ने पछि हेटौँडामा गएर बुझ्ने कि त्यहाँ राम्रो भएन। इन्टर सिन्टर दिनुलाई पनि सजिलो हुन्छ नि त यहाँबाट गाउँलाई हुँदैन। सबैले त्यसै घर बनाएको थियो। कतिहरू पक्न डल्लेहरूले के गर्दैछ, डल्लेहरूले यहीँ गर्ने भनेको थियो। तिनजनालाई जति पनि पुग्ने रहेछ ल। यसको पात फाल्नु पऱ्यो। यो केले टिप्यो यस्तो?
प्लास्टिक बेरेर प्लास्टिकले टिपेको नि यो त। टिप्ने कुरा केही थिएन अनि।
अनि चिम्टो बनाएन त्यो के के लट्ठी चिरेर त्यो मान्छेहरूसँग छ नि हँसे मागेर त्यो पातीहरू धेर छैन, पातीको लट्ठीहरू भन्दा फाल्नु पो धेरै त्यो सुकाइराख्नु न भोलि पर्सि पात
त्यो त के छिपेको त के काम गर्छ।
मिठो हुन्छ त्यही भन्छ। सुकाइ यसमा छिटो हुनु छिटो हुन्छ।
ल ल
यस्तो के रहेछ। यो चाहिँ अब सिस्नो सिस्नो यो तीतेकरेला भुटेर भुट्ने।
अलिक ठुलो छोले भन्नु,
अनि यसको चाहिँ काँक्रा चाहिँ अब एकछिन हो, यो त बिउ राखेको छ। अनि यो चाहिँ के हुन्छ, यसको चाहिँ सलाद बनाउने। आज हामी सिस्नो लिएर खानेछौँ। भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म, स्किप नगरिकन हेर्नु होला।
त्यो भन्नु पर्दैन बिचमा, त्यो भन्नु पर्दैन क्या
यहाँ ल्याइन होला, ल्याएको त देखेको थिएन।
सर। माथिबाटै गर्नु न, माथिबाटै।
कस्तो के भयो मैले गर्नु त।
यो तरकारी खुर्किने के त? तरकारी खुर्किने।
खै कहाँ गयो कहाँ गयो छैन रहेछ। ल फेरि खै ल खै पिठो हाल्नु। अब यो भुइँमा राखेर गर्नु पऱ्यो। ए पकाइ त्यो लाल जस्तो।
ल अब गर्नु त दुई तिनचोटि।
ल भयो अब चाहिँ। ल छिटो हुँदो रहेछ। त्यो ढिँडो नि गिर्को गिर्का भएछ। दामी भएछ है। सिस्नो भनेको लेक लेकै यस्तो टेस्टी हुन्छ। ल खोर्सानी टोक्नु, टाक्र पारी खाउँ। के गर्नु हौ?